सञ्चालकहरूसँग जुन यो अन्तर्क्रिया कार्यक्रम राखिएको छ, यस कार्यक्रमका अध्यक्ष एवं सत्यवती गाउँपालिकाका अध्यक्षज्यू, सत्यवती गाउँपालिकाका उपाध्यक्षज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न विषयगत शाखाका शाखा प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्था सहकारीका प्रमुखज्यूहरू, विभिन्न फर्मका सञ्चालकज्यूहरू, पत्रकारज्यूहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज यो कार्यक्रमलाई मैले असाध्यै महत्त्वको रूपमा हेरेको छु। असाध्यै संवेदनशील, उत्साहित र चिन्तित पनि छु। मैले यिनी तिनटै कुराको तपाईँलाई अन्तिमसम्म प्रुफ दिनेछु। आजको यो उपस्थिति सामान्य उपस्थिति होइन। सत्यवती गाउँपालिकालाई समृद्धिको यात्रामा लैजाने दिग्गज व्यक्तित्वहरू जो फर्म सञ्चालक हुनुहुन्छ, सत्यवती गाउँपालिकामा व्यवसाय गरेर स्वरोजगार सिर्जना गर्ने र अरूलाई रोजगार दिने तपाईँ रोजगारदाताको यो उपस्थिति हो। यो सामान्य खालको उपस्थिति होइन। तपाईँहरूसित यो अन्तर्क्रिया हुँदै गर्दा, तपाईँहरूसित छलफल हुँदै गर्दा तपाईँहरूले बोलेका कुराहरू मैले अक्षरशः त नभनौँ, धेरै कुराहरू मैले टिपेको छु। त्यो टिपाइले र यो उपस्थितिको भनाइले सत्यवती गाउँपालिकाको समृद्धिको यात्रा तय हुन्छ कि हुन्न भन्ने कुरामा चाहिँ मलाई शङ्का छ। मैले तपाईँहरूसित पोजिटिभ कुराबाट होइन, आज मैले नेगेटिभ कुराबाट तपाईँहरूसित कार्यक्रमको सुरुवात गर्छु। म लामो समयदेखि सत्यवतीमा छु। सत्यवतीको विगत 13 वर्षदेखिको कृषि र पशुपालनको अवस्था मैले नजिकबाट निहालेको छु। मैले आज तपाईँ भएका साथीहरूलाई होइन, मैले हराएका साथीहरूलाई खोज्दैछु। खै आज सत्यवती 1 को पाण्डे व्यवसायिक कृषि फर्मका टिकाराम पाण्डे खै आज, सृजनशील बाख्रा फर्मको कुलराज पाण्डे रामबहादुरीको फर्म खै आज, कुँवर बाख्रा फर्मको देवी कुँवरको उत्पादन खै, कालीगण्डकी बाख्रा फर्मको भूमिलाल कुँवर खै, सत्यवती कृषि तथा पशुपालन फर्मको ओम कुँवर त हुनुहुन्छ, आरके बाख्रा फर्मको सरोजजी पनि हुनुहुन्छ, उहाँको उत्पादन घटिरहेछ। मैले केही तथ्याङ्कहरू पढ्छु, समय जाला, धैर्य रहिदिनु होला। हिले तथा कृषि फर्मको देवी पुलामी हुनुहुन्छ, उहाँले चलाइरहनु भएको छ। पूर्णिमा अर्ग्यानिक कृषि तथा पशुपालन फर्म त्यो अहिले राम्रो छ, उहाँले राम्रो गर्नुभएको छ। राणा बाख्रा पालन फर्म फुलमाया राणा फर्म मात्रै छ, सायद अहिले पशु कम छ उहाँकोमा। पुलामी कृषि तथा पशुपक्षी फर्म नरबहादुरजी खटिरहनु भएको छ। गसकोट कृषि तथा पशु फर्मको युवा व्यवसायी तिलक पुलामीलाई मैले देखिरहेको छैन। भट्टराई बाख्रा फर्म अहिले पनि सञ्चालनमा छ। भण्डारी कृषि फर्म, स्याङको कृषि फर्म ठुलो लगानीको खै अहिले मैले त्यो भण्डारी बाख्रा फर्मलाई सम्झिरहेको छु। एकादत्त भण्डारी जसले नादेवामा फर्म खोलेर एउटा युवा व्यवसायको राम्रो पहिचान दिनुभएको छ, उहाँ खै आज। एचपीके बाख्रा फर्म जसले खोरपाटाको जो बस्ती विस्थापित भएको ठाउँमा फर्म सञ्चालन गरेको लीलाकाला खै आज। मैले तिनी लीलाकालालाई खोजिरहेको छु। माथि पम्फुकामा व्यवसाय गर्ने गौमाया बाख्रा फर्मको सञ्चालक काउचाजीलाई पनि मैले खोजिरहेको छु, देख्दैन आज। विष्णु भण्डारी जसले सत्यवती एग्रो फर्म सञ्चालन गर्नुभएको छ, यद्यपि फर्म छ उहाँ नभए पनि यो चलिराखेको छ। जीएस तरकारी फर्म माथि डाँडोमा, नेटाको डाँडोमा व्यवसाय सञ्चालन गर्ने खगेश्वर आज छैनन्, त्यो व्यवसाय डुबिसकेको छ। ढकाल बाख्रा फर्म जसले तपाईँको चेङ्गामा बाख्रा फर्म सञ्चालन गर्नुभएको थियो, उहाँलाई मैले देख्दिनँ। रामप्रसाद ढकाल जसले पर्मिसा बाख्रा फर्म भनेर सञ्चालन गर्नुभएको थियो चेगामा, त्यो फर्म पनि मैले देख्दिनँ। युवराज नेउपाने जो थाप्ले कृषि तथा एग्रो फर्म प्रणालीमा ठुलो लगानी गर्नुभएको थियो, फर्म छ, आज मैले व्यवसाय देख्दिनँ। वनपाला बाख्रा फर्म भोजबहादुरजी हुनुहुन्छ, उहाँले जसरी तसरी चलाइरहेको छु भनेर गुनासो गरिसक्नु भएको छ। भण्डारी एकीकृत फर्म चित्रकला भण्डारी खै अध्यक्षज्यू, उहाँ आज यहाँ हुनुहुन्न, त्यो फर्म छैन आज। यद्यपि उखुबारी भेडा फर्म पनि अहिले धराशयी अवस्थामा छ। रुकुखरी बाख्रा फर्मका 150 खरी बाख्रा खै, तिनलाई पनि म खोज्दैछु। खड्गदेवी कृषि फर्मको लोकबहादुरजीले अहिले सञ्चालन गरिरहनु भएको छ। भारसेली कालाको पनि छ। थाप्ले बहुदेशीयको शिवलाल पनि अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। नमुना बहुदेशीय जुन चर्चामा रहेको फर्म जुन हाम्रो टिकाराम श्रीजीले सञ्चालन गर्नुभएको थियो, आज त्यो फर्म पनि मैले देख्दिनँ। थुम्का एग्रो प्रणाली ज्योति थापा पनि सायद हुनुहुन्न होला, हुनुहुन्छ लालुजी? हुनुहुन्न। तपाईँले अजम्बरी फर्म सञ्चालन गर्नुभएको छ, सायद नाम जस्तै अजम्बरी हुनुहुन्छ, उत्पादन धेरै नहोला तर जीवित चाहिँ हुनुहुन्छ, खुसी लाग्छ तपाईँलाई देख्दा पनि। आज गाउँले बाख्रा फर्मको गङ्गाबहादुरलाई मैले देखिरहेको छैन। मेरो बाख्रा फर्मको चेतकान्त कहाँ जानुभयो मैले तपाईँहरूलाई सोध्दैछु। हिल्सन कृषि तथा पशु फर्मको अनिल गलामीलाई पनि मैले देखेको छैन। जेनिता र बाख्रा फर्म फौदार बाख्रा फर्म त सञ्चालन गरिरहनु भएको छ। सोधीडाँडा बाख्रा फर्म पनि जनतन छ। तिलभेडा फर्म पनि बाँचिरहेछ। यसले के देखाउँछ भने धेरै फर्म थिए, धेरै फर्म थिए, आज फर्म छैनन्। किन छैनन्?
तिनले किन छोडे, ती व्यवसायीहरू कहाँ गए, तिनको अवस्था अध्ययन गर्ने दायित्व हाम्रो हो। यो गम्भीर प्रश्न हो। यो हाम्रो समृद्धिमा आएको चुनौतीको प्रश्न हो। त्यसबाहेक मेरा केही गाई भैँसी फर्मको पनि म तथ्याङ्क भन्छु ढिला।